नमस्कार मित्रहरू, सदा चाहिँ फेरि पनि आज यहाँहरू सामु जीवन बदलिदिने एउटा अत्यन्तै प्रेरणादायक भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि अवश्य पनि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अन्धकार पछिको बिहान। एक सानो गाउँ जसले सबैलाई सुन्दर भने पनि, एक सानो गाउँ जसलाई सबैले सुन्दर भने पनि त्यहाँका मानिसहरूको मनमा धेरै सपना मरेका थिए। गरिबी, अवसरको अभाव र आत्मविश्वासको कमीले गर्दा धेरैले आफ्नो जीवनलाई भाग्यको खेल मानिसकेका थिए। त्यही गाउँमा एउटा सामान्य मान्छे हुन्थ्यो। नाम हामीलाई थाहा छैन, किनकि यो कथा कुनै एकको होइन, यो कथा हाम्रै कथा हो। बाल्यकालदेखि नै उसले एउटा कुरा सिकेको थियो, कसैको भर नपरी आफ्नै भरमा उठ्न सक्नुपर्छ, आफ्नै भरमा बाँच्न सक्नुपर्छ। उसको बुबा खेतमा दिनभर पसिना बगाउँथे, आमा बिहानदेखि बेलुकासम्म घर र छिमेकीको काम गर्थिन्। उसले बुझ्यो, इमान्दारी र मेहनत भनेको ठूला कुरा होइनन्, ती त जीवनको आधार हुन्, स्तम्भ हुन्, जीवनको एउटा मार्गदर्शक हुन्। त्यसैले उसले कहिले म सक्छु कि सक्दिन भन्ने शङ्का पनि गरेन। सधैँ कसरी गर्ने भन्ने सोच्थे र कसरी अरूभन्दा फरक तरिकाले गर्न सक्छु भन्ने कुरा मैले सोचिरहन्थे। विश्वास उसले आफैमा निर्माण गर्यो, अरूले देखेर विश्वास गर्न थाले। एक दिन गाउँमा ठुलो विपत्ति आयो। पहिरोले खेत, घर, स्कुल सबै बगाइदियो। बालबालिकाहरूको किताब हराए, मानिसहरूको घर माटोमा पुरिए। त्यो मान्छेले आफ्नो सानो कोठामा रहेको थोरै पैसा, केही कपडा र बचेको खाना समेत सबै बाहिर निकालेर पीडितहरूलाई दिए। कसैले सोध्यो, तिमीलाई पनि यो थोरै चाहिन्छ, किन दिइरहेको छौ? उसको आँखा रसाएर उत्तर आयो, भोकको पीडाले जब तिमीलाई पोल्छ तब अरूको पीडा बुझ्न सजिलो हुन्छ। त्यो दिन मानिसहरूको अनुहारमा आशा फर्कियो। आँसु र मुस्कान मिसिएको त्यो दृश्यले उसको मनमा एक प्रतिज्ञा जन्मायो, म कहिले पनि कसैलाई निराश हुन दिँदैन। जब मेरो सास रहन्छ तबसम्म म कसैको दुःखमा पनि म सहयोग, जुनसुकै मानिसको दुःखमा पनि म सहयोग गर्न सक्ने मान्छे बन्छु भनेर दृढ निष्कर्ष निकाले। तर उसलाई थाहा थियो, भावनाले मात्रै संसार बदलिँदैन। यदि गाउँको अवस्था सुधार्नु छ भने ज्ञान, सिप र स्रोत चाहिन्छ। उसले योजना बनाए। त्यो योजनामा मुख्यतया तीनवटा कुरा उल्लेखित गरियो। नम्बर 1 मा रहेको छ पढाइ पुरा गर्ने, चाहे रातमा बत्तीको प्रकाश नभएर पनि होस्, चाहे जेसुकै बालेर पनि आफ्नो पढाइलाई पुरा गर्ने सङ्कल्प लिए। दोस्रो कदममा सानो व्यापार सुरु गर्ने ताकि आम्दानी बढाउनको लागि मद्दत पुगोस्। तेस्रो कदममा सिप सिकाउने समूह बनाउने, जसबाट अरू पनि काम गर्न, कमाउनको लागि, सिप सिक्नको लागि सहयोग मिलुन्। केही वर्षमै गाउँमा पहिलोभन्दा धेरै घरमा बिजुली आयो। बालबालिकाले नयाँ किताब पढ्न पाए र युवाहरू रोजगारीमा लागे। तथ्याङ्कले देखायो कि 5 वर्षमा गाउँको बेरोजगार 60%बाट घटेर 20%मा झर्यो। मित्रहरू, एक दिन सहरबाट आएका पत्रकारहरूले गाउँको परिवर्तन देखेर सोधे, तपाईँ कसरी यो सम्भव बनाउन सक्नुभयो? उहाँले हाँस्दै भन्नुभयो, अन्धकारको अन्त्य बिहानको प्रकाशले मात्र हुन्छ, तर त्यो प्रकाशको लागि कसैले एउटा मैनबत्ती जलाउनै पर्छ। मित्रहरू, अन्तिम सन्देश के छ भने यो कथा एउटा मान्छेको मात्र होइन, यो हाम्रो कथा हो। जब हामी आफ्नो मूल्य र विश्वास बलियो बनाउँछौँ, अरूको भरोसा जित्छौँ, जब हामी भावनाबाट जोडिन्छौँ, मानिसको हृदय छुन्छौँ, जब हामी तर्क र योजना अपनाउँछौँ, परिवर्तन स्थायी बनाउनको लागि मद्दत मिल्छ। जीवनमा अन्धकार अवश्य आउँछ, अगाडि बढ्दै जाँदाखेरि लडिन्छ, निराश हुन्छ, तर जुनसुकै अन्धकारको पछाडि बिहानको उज्यालो पर्खिरहेको हुन्छ भन्ने हामीले बुझ्नु पर्दछ। प्रश्न यो हो कि तिमी त्यो मैनबत्ती बाल्ने मान्छे बन्न चाहन्छौ कि चाहँदैनौ, त्यो तपाईँको चोइस भन्दै फेरि पनि भोलिको श्रृङ्खलामा यस्तै किसिमका ज्ञानवर्धक र मोटिभेट र तपाईँलाई प्रेरणा दिने, सकारात्मक सन्देश दिने स्टोरी लिएर आउने बाचाको साथ अहिलेलाई भने यहाँबाट छुट्टिन्छु। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हस्त हुनुहुन्छ, खुसी रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिले भने बिदा भयो। हस्त नमस्कार, बाई।